कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने समेतका प्रतिवादीहरू विरुद्धको अभियोग पत्र संशोधन गर्न अनुमति दिएको छ। न्यायाधीश हिमलाल बेलबासेको इजलासले सरकारी वकिल कार्यालयको माग बमोजिम सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको दाबी हटाई केवल सहकारी ठगीमा मात्र मुद्दा केन्द्रित गर्न आदेश दिएको हो। रवि लामिछाने, छविलाल जोशी र जीबी राईको मुद्दा संशोधनमा अदालतले टेकेका आधारहरू यस्ता छन्। पीडितको बचत फिर्तालाई प्राथमिकता। अदालतको आदेशमा सबैभन्दा बढी प्राथमिकता पीडित बचतकर्ताहरूको रकम फिर्ता गर्ने विषयमा दिइएको छ। आदेशमा भनिएको छ, प्रस्तुत मुद्दाको न्याय निरूपणको मूल विषयवस्तु पीडित जायरवालाहरूको बचत रकम सहज र शीघ्र फिर्ता दिलाउनु रहेको छ। अदालतले यदि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता जटिल र दीर्घकालीन मुद्दाहरू पनि सँगै लैजाँदा कानुनी प्रक्रिया झन्झटिलो भई पीडितले आफ्नो पैसा फिर्ता पाउन वर्षौं लाग्न सक्ने स्वीकार गरेको देखिन्छ, जुन दलिल सरकारी पक्षले गरिरहेको थियो। नम्बर 2, मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36 को प्रयोग। सरकारी वकिल कार्यालयले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग पत्र संशोधनको निवेदन दिएको थियो। यो दफाले मुद्दाको सुनवाईको क्रममा आवश्यक देखिएमा अभियोग पत्रमा रहेका दाबीहरू थपघट वा संशोधन गर्न अनुमति दिन्छ। अदालतले सरकारी पक्षको यो मागलाई कानुन सम्मत मानेको छ। नम्बर 3, समानताको सिद्धान्त र रवि लामिछानेको सन्दर्भ। आदेशमा उल्लेख भए अनुसार यसअघि नै प्रतिवादी मध्येका एक रवि लामिछानेको हकमा यस्तै प्रकृतिको संशोधन भई मुद्दा अगाडि बढिसकेको थियो। अदालतले अन्य प्रतिवादीहरू जीबी राई, छविलाल जोशी आदिको हकमा पनि सोही प्रक्रिया अपनाउनु न्यायोचित हुने ठहर गरेको छ। आदेशमा भनिएको छ, अघिल्लो निर्णयमा रवि लामिछानेको हकमा मात्र बोलिएकोमा अहिले सबै प्रतिवादीहरूको हकमा त्रुटि सच्याई समान रूपमा अभियोग संशोधन गर्नुपर्ने हुन्छ। नम्बर 4, सरकारी वकिलको अधिकार र नियत। अदालतले अभियोग लगाउने निकाय सरकारी वकिलले नै अभियोग संशोधनको माग गरेको र यसमा कुनै दुराशय नदेखिएको उल्लेख गरेको छ। जायरवाला र प्रतिवादीहरूबीच मिलापत्र हुने वा बिगो रकम फिर्ता हुने प्रक्रियालाई सहज बनाउन यो संशोधन आवश्यक रहेको अदालतको ठहर छ। सङ्गठित अपराध र शुद्धिकरणमा प्राविधिक जटिलता। आदेशको आशय हेर्दा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाहरूको कार्यविधि निकै जटिल र समय लिने खालको हुन्छ। यदि यी धाराहरू कायमै राखिएमा जायरवाला र प्रतिवादीबीच हुन सक्ने सम्भावित मिलापत्र वा बिगो भराउने प्रक्रियामा बाधा पुग्न सक्ने र यसले न्यायको मूल मर्मलाई नै पराजित गर्न सक्ने कुरालाई अदालतले विचार गरेको देखिन्छ।